जामै। Uncle, uncle.
यो चाहिँ नाइन्टी साइकल।
म जुत्ता खोल्छु अङ्कल।
हजुर। आज त चिसो अलिक कम छ नि।
हिजो म ज्याकेट नलाएर हिजो साँझसम्म हिँडिरहेको थिएँ।
हजुर।
आज साँच्चै कम, मस्तै कम।
कम छ आज।
हिजो त आँखा पिरो भएको थियो, त्यो हेलमेटको सिसा नलगाउनु बेला।
हजुर।
आज खासै छ पाइएन।
चिसो छ।
अब त हरायो क्या त्यही अस्ति लास्ट धमाका।
हजुर।
स्थिति भयो। फेरि पनि लाग्छ अङ्कल। पैन्ट पनि छोडाउनु पऱ्यो नि अङ्कल, जसरी हान्नु।
हजुर। अलिक।
उसले फेरि साउरो छ कि।
हजुर।
यति गरेर यस्तो भइहाल्यो।
कति टाइट छ त्यो?
छैन अङ्कल। हिजो यहीँनिर हो नि बनाएको। यस्तो।
कहाँ मान्छ?
अलिकति चल गरेर क्या। तपाईँको त पड्किन्छ नि।
हजुर। झट्टै मान्दैन।
त्यही भएर त मान्छे आउँदा पड्काइरहनु रहेछ नि।
अँ कि, पड्किरहनु भन्दा पनि यो जाम गर्दै हुन्छ कि। हिजो झन् एउटै पड्क्यो, आज दुइटा पड्क्यो है। न त पुडुक्क।
तर
ए, दुइटा मानेको छैन। ल, फेरि गर्नुहोस्। सास बन्द नगर्नुहोस् त। लामो सास फेर्नुहोस्। हिजोभन्दा किन खाना खाए जस्तो त?
खाना खाएन अलिक दिसा।
एकपल्ट पर्नुहोस् त।
यस्तो
हजुर, त्यस्तो यसरी ढिल्ला गर्नु होला है,
एकछिन।
लठेरो गर्नु होला। झट्टै अब त्यो औषधिले गर्छ काम, 3 दिन तान्ने औषधिले। मोटोपन भएर नि हो कि,
किरणको
लठेरो गर्नु होला है।
पक्रिँदा हुने
यो तपाईँको त धेरै वर्ष भयो, जरा गाह्रो भएर हो कि।
कहीँ कति केही पड्किँदैन नि।
बाटो माने हिजोभन्दा केही अलि हिजो यहाँ माथि ठोकेर यो चाचा बाचा के गर्नुहोस् फेरि।
अब भएन अङ्कल। अङ्कलले चाहिँ मलाई अब यस्तो खालको गर्ने भन्नुभएको छ। यो पुत्र्याउनु गएको बेला चाहिँ यस्तो तरिका गरेपछि चाहिँ राम्रो हुन्छ अरे क्या। मैले हिजो नि त्यही भन्नुभएको थियो, घर गएर नि त्यही गरेँ बिहान। एकदमै अलि सन्चो भए जस्तो भएको छ। यस्तो खालि गर्नु पऱ्यो।
लु सब मुखमा हाल्नुहोस्, चपाउनुहोस्।
खै हिजोको हो।
हजुर, भिजिदिएको थियो अलि।
यसको जडीबुटी नाम के हो अङ्कल यो?
यसको नामै थाहा भएन मलाई।
थाहा भएन।
हजुर।
अरू सिकाइदिइहाल्नु।
हजुर। विद्या छ छैन विद्या। के भन्छ? आइज के यता? आमा के लानुहोस् त? हुन्छ बाबु, हुन्छ हुन्छ।
यहाँ सट्टिन्छ, यहाँ सट्के जस्तो भएको छ यहाँ यो।
अलिक दुब्लोपन भएपछि अर्को आइडिया पनि थियो।
कुन अङ्कल?
मोटो हुनुहुन्छ बनाउने आइडिया के।
त्यो खुट्टासँग नि यसो त्यो गराउने
यस्तै हात र खुट्टा गराएर झक्कै पार्ने कि यो कम्मर
हो, त्यस्तो गराउँछ क्या यो।
त्यसै रस निकाल्दै गुलुक गुलुक्क निल्नु।
पत्किन नि, धार पनि पत्केको छैन नि खासै। 6-7 दिन गरेपछि पत्किला अलिअलि।
के सुस्त सुस्त हुन्छ कि।
पत्क्यो भने बल्ल सन्चो हुन्छ क्या कुरा।
हजुर होइन, हुन्छ हुन्छ। तपाईँको फुर्सद मिलाउनु होला एक दिन त औषधि खान जाउँला।
होइन। जाउँला। जाने कता अङ्कल? जुन हुलेरीतिर कि?
होइन, उहीँ पारी हामी बस्ने ठाउँ।
कहाँ?
जबाङ कत्ते धारा भन्ने थाहा पाउनुहुन्छ?
कहाँ हो त्यो थाहा छैन अङ्कल।
सुर्पालदेखि पर पूर्व भई।
ए।
जिउरा जबाङ भोर्ना कत्ते धारा भन्ने लेखमा जानुपर्छ।
जडीबुटी सस्तै छ नि अङ्कल पाहाडतिर।
हजुर। त्यता पाइन्छ।
यता पाइने, यता जङ्गलमा।
यिनी जङ्गल एरिया मैले यिनी दाङ एरिया पनि चारपट्टि हेरेको छु। कोही पाइन्न, जहाँ गाउँ याद गर्छु।
ए भनेपछि रविवार जानु पऱ्यो नि।
हजुर। बिहान खर्र जाने, त्यहाँदेखि एक आधा घन्टा खन्ने, त्यहाँबाट आइहाल्छ। अब
काम बिग्रिएको छ।
के भयो?
पैन्ट लाउने बिग्रियो।
कोही जाडो होला र?
होइन अङ्कल, बाइकमा जाडो हुन्छ क्या।
म जुत्ता लाउनु मन पर्दैन, चप्पल ला।
तपाईँको त बाइकमा त मस्तै चिसो हुन्छ।
जुत्ता
हिँड्ने बेला जिउ तातिन्छ अब त्यो, तर बाइकमा त मस्तै चिसो हुन्छ। भनेपछि अङ्कल म एक हप्ता जति लगातार आउँछु।
हजुर हजुर।
अनि हेरौँ।
हुन्छ हुन्छ।
अलिकति सन्चो हुँदै गयो भने अझै धेरै तानौँला।
ए।
चट्टै नहुँदासम्म।
हुन्छ के।
औषधि ल्याउन एक दिन जाउँला सल्लाह गरेर है। कहिले जाने? म 3 गते मेला छ उता धारपानी।
हजुर।
3 गते यता हुन्न, 3 गते पछि गरौँला है।
जडीबुटी।
जडीबुटीले सन्चो हुन्छ कि?
म त अस्पताल त हुक्केर।
अस्पताल त कामै हुन्न के यो चिजको।
अङ्कल चाहिँ केही देखान त मैले विश्वास गर्नु छैन। अस्पतालमा जहिले गए पनि केही नदेखाउने क्या। कोही अलिकति त्यो अलिकति घाउ भएको छ भन्ने जस्तो कुरा गर्छ, औषधि खान्छ राम्रो हुन्न।
देखिन्न के यो यिनी कहाँ कहाँबाट घाउ भइरह लप्पाले घाउ आए मान्छे यस्तो मोटो घाटो हुन्छ नि त होइन। सबै कुरा डाक्टरको पनि विश्वास गर्नुहुन्न के।
मैले त अहिले हार माने अङ्कल।
म यो खुट्टा हेर्नुहोस्,
तपाईँको औषधि मैले लगातार गर्दाखेरि पनि केही सन्चो भएन क्या। त्यही भएर यही गन ग्यास्ट्रिक।
मेरो यो खुट्टा दुख्ने बेला हेर्नुहोस्, दिउँसो 3 बजे कान्छो छोरा जन्म, राति बाद फ्याट्टै म बिरामी हेर्नुहोस्। त्यहाँ यत्तिको छोटो थियो मेरो खुट्टा, यति खुम्चेर यत्रो शून्य र त्यो बोक्सीको बान के। पछि डाक्टरले ऊ भन्ने हो क्या, हड्डी पला भन्ने हो, मैले गाली गरेँ नि डाक्टरले, तपाईँलाई त बर्खा जङ्गल भइछ, हिजो पाइप पाइप जान्थ्यो मेरो खुट्टा पला भए भनेर गाली गरेँ। पछि कर्मसै अझ दुखिरहन्छ मेरो खुट्टा के, पक्ष पक्ष दुख्छ, कर्मसै ठिक भयो। त्यही भएर मैले डाक्टरको सब कुरा भरोसा गर्दिनँ। एउटा चिज भन्छन् झाँक्री धामीले बोक्सी,
डाक्टरले
डाक्टरले रोग भन्ने कुरै हो। सबै कुरा डाक्टरको मात्र विश्वास गर्नुहुन्न क्या।
जमिनुहोस् ए जमिनुहोस्, अझ अझै बिर्सिन्छ।
चिया खाने हो नि त, दिनदिन आउने खाली पेट डुगुर्ने भयो।
हजुर अँ
माथि गएको छ कि
यहाँ त दुख्दिनँ
कर्मसे त्यो औषधिको बोतल छ।
अङ्कल।